नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई यस्तो विषयवस्तुमा चर्चा परिचर्चाहरू गराउन चाहन्छु। केवल तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, राहु ग्रहले यहाँको लागि जीवनको बढी पाटोमा 18-19 वर्ष पछाडि फेरि पुनः एउटा कुम्भ राशिमा आउँदै गर्दाखेरि अबको यहाँको लागि 18 महिना कुम्भ राशिमा राहु ग्रहले आफ्नो एउटा साम्राज्यता प्रधान एउटा यो प्रभुत्व खडा गर्दै गर्दाखेरि तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू कस्तो खालका योगहरू रहनेवाला छन् त अबको पट्टि पाटो? राहु ग्रह भन्ने बित्तिकै यहाँको लागि जीवनको पट्टि पाटोमा यसले विभिन्न प्रकारका जुन अब्स्ट्याकल तरिकाले सोध्दै नसोचेको तरिकाले पनि सफलताहरू पाउन सक्ने खालको कारक ग्रह हो। र राहु ग्रह जुन भोलेनाथ शिव र भगवान शिवको जुन गलामा जुन लगाउनुहुन्छ उहाँले र उहाँले लगाउनु भएको जुन नाग देवतालाई प्रतिनिधित्व गर्न सक्ने खालको कारक ग्रह हो राहु ग्रह। तपाईँको जीवनको पट्टि पाटोमा कस्ता खालका परिवर्तनहरू यसले पार्नेवाला छन् त? आजको भिडियोको पाटोमा म तपाईँलाई वैदेशिक सम्बन्धीका विषयवस्तुमा चर्चा गर्न चाहन्छु। कस्ता खालको प्रभावहरू पार्न सक्छन् तपाईँको लागि, धन सम्पत्ति प्रपर्टीका विषयवस्तु कस्तो रहन सक्छ र यहाँको लागि जुन जग्गा जमिन भूमिसँग सम्बन्धित र तपाईँ जहाँ बस्नुहुन्छ त्यो ठाउँमा कस्तो खालका वातावरण तपाईँलाई रहनेवाला छन्, प्रेम प्रसङ्गको पट्टि पाटोमा, सन्तान सम्बन्धीको पट्टि पाटोमा, दाम्पत्य जीवनको पट्टि पाटोमा, आफन्त नातागोता इष्टमित्रहरूको पट्टि पाटोमा, भाग्य भविष्यको पट्टि पाटोमा, जागृतिको पट्टि पाटोमा, यी विविध प्रकारको विषयवस्तुमा चर्चा परिचर्चा भने आजको भिडियोमा गराउन चाहन्छु। त्यसैले भिडियोमा प्लिज लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। लाइकको अपेक्षा राख्न चाहन्छु। लाइक गर्नलाई कन्जुसाइ प्लिज गर्दै नगर्नु होला र यहाँले जो एक तपाईँको एक लाइकले आगामी दिनको पट्टि पाटोमा थप प्रकारको अझ ऊर्जाशील खालका भिडियो ल्याउनको लागि महत्त्वपूर्ण प्रकारको भूमिकाहरू निर्माण गर्नेछ भन्ने महत्त्वपूर्ण प्रकारको अपेक्षाहरू राख्न चाहन्छु। प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि सुरुमा नै चर्चा गर्न चाहन्छु वैदेशिक सम्बन्धीका योहरूको पट्टि पाटोमा कस्तो खालको योहरू रहनेवाला छन् त। वैदेशिक सम्बन्धीको सफलता भन्ने बित्तिकै यहाँलाई 12औं स्थानबाट हेरिन्छ। जुन 12औं स्थानबाट जीवनको पट्टि पाटोमा तपाईँलाई विदेश सम्बन्धीका लग्जरियस सुख सुविधाको पट्टि पाटोले तपाईँलाई प्रतिनिधित्व गराउनेवाला हो। तपाईँ यो आएको टाइमिङको पट्टि पाटोमा यो स्थानबाट गर्दाखेरि यो पञ्चम स्थान हो, अर्थात् यो चतुर्थ घर हो, तपाईँको घर हो भनेपछि तपाईँ घर छोड्न सक्ने यस्तो खालको वातावरणहरू तपाईँलाई रहनेवाला हो र यो कारणले गर्दा पनि तपाईँलाई वैदेशिक सम्बन्धीका सफलताहरू तपाईँको लागि ग्रह गोचरले दिने गर्दछ। वैदेशिक सम्बन्धीका सफलताहरू तपाईँलाई पाउनको लागि ग्रह गोचरले धेरै कुराको सपोर्टहरू मिल्नेवाला छ। किनभने जुन 12औं स्थानबाट गर्दाखेरि यो स्थान त जुन पञ्चम स्थान रहन्छ, पञ्चम स्थानको घर तपाईँको घर हो। तपाईँ जुन ठाउँमा रहनुहुन्छ, जुन प्रकारको जुन कार्य क्षमता तपाईँ रहनुहुन्छ, जुन प्रकारको विषयवस्तुलाई तपाईँ अगाडि लिएर अगाडि बढिरहनु भएको थियो, त्यो प्रकारको विषयवस्तुमा केही चेन्जेबलहरू यसले पक्का पक्की पनि ग्रह गोचरले ल्याउनेवाला छ। वृश्चिक राशि भएका प्रिय तपाईँ महानुभावहरू, यहाँलाई तपाईँ यदि विदेश सम्बन्धीका कतिपय कुराहरू प्रोसेसहरू गर्न चाहनुहुन्छ भने तपाईँ प्लिज यसलाई गरिहाल्नु होला। त्यो तपाईँलाई सबैभन्दा राम्रो समय छ। किनभने चतुर्थ स्थान तपाईँको त हृदय स्थान हो, घरको स्थान हो, होइन? तपाईँ जुन ठाउँमा रहनुहुन्छ, जुन प्रकारको माया ममताका सर्कलको पट्टि पाटोमा रहनुहुन्छ, त्यसलाई डिट्याचमेन्ट त यसले गराउँछ। किन राहु ग्रहको भूमिका नै के रहन्छ भन्दाखेरि राहु ग्रह जहिले पनि यसलाई नाग देवताको प्रतिनिधित्व गर्ने भएको हुनाले राहु ग्रहले अथवा जुन राहु ग्रहले नाग देवताले आफ्नो यात्राहरू तय गर्दै जाने क्रममा चाहिँ सिधा प्रकारको आफ्नो स्टेट यात्राहरू गर्न नसक्ने भएको हुनाले यसको आफ्नो यात्राहरू चाहिँ दायाँ बायाँ दायाँ बायाँको रूपबाट लिएर आफ्नो यात्राहरू गन्तव्यमा पुर्याउन सक्ने खालका योगहरू रहेको कारणले गर्दाखेरि तपाईँको जीवनको बढी पाटोमा चाहिँ यसले त्यही खालको भूमिकाले गर्दाखेरि तपाईँ एउटा काम गर्नुभएको थियो, एउटा ठाउँमा हुनुहुन्थ्यो भने त्यसले त्यो ठाउँ छोडेर त्यो ठाउँलाई चेन्ज गरेर तपाईँ अर्को प्रकारको ठाउँको पट्टि पाटोमा तपाईँ जान सक्ने खालका योगहरू तपाईँको लागि बनिरहेको अवस्था भने नितान्त जरुरी छ। प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि वैदेशिक सम्बन्धीका प्रोसेसहरू गर्नुहुन्छ भने यो समय तपाईँलाई सबैभन्दा पर्फेक्ट समय छ, सबैभन्दा उत्कृष्ट प्रकारको समय तपाईँको लागि यो समय रहन सक्छ। र त्यो कारण तपाईँ यदि विदेशमा गइसक्नु भएको छ, विदेशमा तपाईँ जागिरको खोजीको पट्टि पाटोमा रहनुहुन्छ भने तपाईँ त्योपट्टि पाटोको जागिरहरू पाउनको लागि थोरै मिहिनेत गर्नुपर्ने हुन्छ अथवा भनसुन गर्नुपर्ने हुन्छ, पावर भन्ने कुराहरू हुन्छन्। यस्तो खालको भूमिकाहरू तपाईँको जीवनको पट्टि पाटोमा रहनेवाला छ।
प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा त तपाईँको लागि यसले के गर्छ त भन्दाखेरि विदेशतिर बसेर जुन प्रकारको कर्महरू, जुन प्रकारका योगहरू तपाईँले अवलम्बन गर्नुहुन्छ नि, त्यो काम कार्य तपाईँलाई सहज ढङ्गबाट बढ्नेवाला छ। तपाईँ विदेशतिर जाने र वैदेशिक सम्बन्धतिरको बढी पाटोमा गइसकेपछि त्यो काम कार्यको बढी पाटोमा तपाईँ एउटा नयाँ कर्मको बढी पाटो जोडिन चाहनुहुन्छ भने त्यो कर्मको बढी पाटो तपाईँलाई जोडिन सक्ने खालको योगहरू भने प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू तपाईँलाई बढिरहेको अवस्था छ। ग्रहको कारणले गर्दाखेरि तपाईँको लागि चाहिँ खाइरहेको एउटा जुन सेवा सुविधाको बढी पाटो छ त्यो सेवा सुविधाको बढी पाटो छोडेर अर्को एउटा नयाँ प्रकारको काम कार्यको बढी पाटोमा पनि तपाईँ सिफ्ट हुन सक्ने, जुन त्योपट्टि पाटोमा तपाईँ लाग्न सक्ने खालका ग्रहको चाहिँ तपाईँलाई बनिरहेको अवस्था भने नितान्त जरुरी छ। तपाईँ यदि स्वदेशमै रहनुहुन्छ अथवा यो खालकोपट्टि पाटोमा रहनुहुन्छ भने तपाईँको काम कार्यकोपट्टि पाटोमा केही समस्याहरू, प्रश्न चिन्हहरू आउन सक्छ। प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय मानहरू, तपाईँ एउटा काम गर्नुभएको थिएन, अर्को कामको पट्टि पाटोमा लाग्नुपर्ने हुन्छ। काममा केही समस्याका योगहरू रहन सक्छन्। यो कुराको पट्टि पाटोमा ध्यान दिएर अगाडि बढ्नुपर्ने तपाईँको लागि परिस्थितिको कुराहरू छ। धन सम्पत्तिको पट्टि पाटोमा हेर्नु पर्दाखेरि तपाईँ धन सम्पत्तिको पट्टि पाटो छ नि, किनभने तपाईँलाई जति जति कमाउनुहुन्छ त्यसको भन्दा बेनिफिट अथवा खर्चहरू चाहिँ केही वृद्धि रहन सक्नेछ। प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू, तपाईँको आय आम्दानीका कुराहरू छ नि, आय आम्दानीभन्दा खर्चका माहौलहरू अलिक बढ्न सक्नेछ। तपाईँको त्यो काम कार्यको पट्टि पाटो तपाईँ कुन प्रकारको फिल्डको पट्टि पाटोमा रहनुहुन्छ भन्ने कुराले अलिक ध्यान दिनु होला। किन तपाईँको आफ्नो काम कार्यलाई भन्दा पनि खर्चलाई बढी प्राथमिकता दिँदाखेरि तपाईँको जीवनको पट्टि पाटोमा केही समस्याहरू, विघ्न बाधका योगहरू, यस्ता कुराहरू तपाईँलाई यहाँ बढ्न जानेछ। र यहाँ अहिले तपाईँ आफन्त नातागोता इष्टमित्रहरूबाट लाई पनि तपाईँको लागि अलिकति तपाईँले गरेको काम कार्यहरू थोरै मन नपर्न सक्ने, तपाईँले काम एउटा काम छोड्यो अर्को कामहरू गर्न सक्ने, यस्ता खालका कुराहरू हुन्छ नि, यस्ता खालका सिचुएसनहरू हुन्छ नि, यस्ता खालका सिचुएसन त्यस्ता खालका घटनाक्रमहरूलाई समस्याहरू पार्न सक्छन्। त्यो कुराकोपट्टि पाटोमा तपाईँले केही ध्यान आकर्षण, केही सजगता भने तपाईँले अवश्य पनि अपनाउनु पर्ने खालका योगहरू तपाईँको लागि बनिरहेको अवस्था छ। प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू, तपाईँको मान सम्मानका कतिपय कुराकोपट्टि पाटोमा रहनुहुन्छ भने तपाईँको जीवनकोपट्टि पाटोमा आइसकेको सुख सुविधाहरू, आइसकेका त्यस्ता खालका विषयवस्तुहरू तपाईँ आफ्नो जीवनकोपट्टि पाटोमा त्यो खालका विषयवस्तुमा तपाईँ खडा हुँदाको टाइममा त्यस्ता विषयवस्तुहरू अलिक डिटेलमा हुन सक्छन् कि खोसिन सक्छन् कि भन्ने कुरालाई पनि यसले महत्त्वपूर्ण ढङ्गबाट प्रतिनिधित्व गर्नेवाला छ। तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू, त्यही भएर तपाईँको लागि आफ्नो भागमा आफ्नो क्षमतामा आइसकेका चिजहरू छन् नि, ती कुराको पाटोमा तपाईँले मिहिन ढङ्गबाट जुन अपडेट भएर अगाडि बढ्दै गर्दाखेरि ती मान्छे कस्तो खालका सङ्गतहरू छन् ती कुरा पनि तपाईँले महत्त्वपूर्ण ढङ्गबाट बुझ्न पर्ने कुराहरू तपाईँलाई रहन सक्छन्। त्यही भएर तपाईँ आफन्त नातागोता इष्टमित्रभन्दा टाढाको व्यक्ति तपाईँलाई बढी नजिक रहन सक्छ, नजिकको व्यक्ति तपाईँलाई टाढा रहन सक्छ। तपाईँ जुन ठाउँमा रहनुहुन्छ त्यो ठाउँको व्यक्तिहरू तपाईँलाई अलिकति असहयोग खालको महसुसहरू तपाईँले पाउन सक्नुहुनेछ। तर कतिपय कुराहरू हुन्छ नि, तपाईँ यो खालको टाइमिङमा जग्गा जमिन भूमि सम्बन्धीका प्रपर्टीहरू कतिपय कुराकोपट्टि पाटो त्यो काम कार्यहरू नगरी भएको परिस्थितिका कुराहरू छैन, तर त्यो काम कार्यहरू चाहिँ रोकिरहेको परिस्थितिका योगहरू तपाईँको लागि रहिरहेको अवस्था छ। जुन कुराले गर्दाखेरि तपाईँको लागि चाहिँ वैदेशिक सम्बन्धीका कुराहरूको पाटो सफलता रहन्छ भने तपाईँ विदेशतिर बस्नु भएको छ, जग्गा जमिनहरू तपाईँले चाहिँ खरिद गर्नुभएको छ, किन्नु भएको छ भने त्यो काम कार्यको पाटोमा अलिक बढी लगानीहरू बढ्नेवाला छ र लगानीहरू बढी लाग्न सक्छ, खर्च बढी हुन सक्छ। जति तिर्नु पर्ने हो नि त्योभन्दा त्यसको जति भ्यालुलेस छ नि त्यो ठाउँको समयको हुन्छ नि हो, त्योभन्दा अलिकति बढी कस्टहरू तपाईँको लागि चाहिँ पर्नेवाला छ। यो कुराको पाटोमा तपाईँले सजग रहनु होला। आफूले कति हाल्दैछु, कुन कति प्रकारका विषयवस्तुको दायरामा त्यो ठाउँमा चलन चल्तीका छन्, यो कुराको पाटोमा ध्यान दिनु होला। तपाईँले आफ्नो प्रकारको जुन चाहिएको प्रकारको भौतिक विलासिताका जुन सम्पत्तिहरूको पाटोमा चाहिँ बढी जुन समयहरू बढी प्रकारका आर्थिक व्यवहारहरू खर्च गर्न सक्ने खालका सम्भावनाका ढोकाहरू भने प्रबल रूपबाट बनिरहेको छ। त्यस साथीभाइ हरेक कुराकोपट्टि पाटोबाट तपाईँलाई अलिकति गरेर तपाईँ साथीभाइकोपट्टि पाटोमा धेरै नजिक रहन सक्ने, तपाईँको बोलीकोपट्टि पाटो अलिक कडापनहरू हुन सक्ने, तपाईँलाई कतिपय व्यक्तिकोपट्टि पाटोमा इन्सुलेन्सहरू गरेर तपाईँलाई गिराइरहेको जस्तो प्रकारको महसुसहरू रहन सक्ने, कहिले तपाईँले साथीहरूलाई चाहिँ बढी पेलिरहेको, साथीहरूसँग तपाईँ एकदम धेरै एउटा इन्जोय रमाइलोको अनुभवहरू तपाईँले गरिरहेको यस्ता खालका अनुभवहरू तपाईँको लाइफकोपट्टि पाटोमा रहनेवाला छन्। र माताको स्वास्थ्यकोपट्टि पाटोमा तपाईँको समस्या आउन सक्छ। प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू, माताको जन्म दिने आमाको स्वास्थ्यकोपट्टि पाटोमा समस्या आउन सक्छन्। उहाँको हेल्थ सम्बन्धी इस्युकोपट्टि पाटोमा समस्याहरू आइरहेको छन् भने तपाईँले नाग देवताको पूजा गर्नुहोला होइन, राहु ग्रहको केही जबहरू लाउनु होला। तपाईँको जन्म पत्रिकामा राहु ग्रहले गोचर गरेको अवस्था छ नि, त्यो ग्रहको त्यो ट्रान्जिटको अवधिले पनि तपाईँको मातामा आइरहेको स्वास्थ्य सम्बन्धीका समस्याहरू आइरहेको हो भनेर तपाईँले राम्रो ढङ्गबाट त्यसलाई चिनारी गरेर त्यसलाई बुझेर त्यसको केही राम्रो ढङ्गबाट केही स्वस्ति शान्ति, ग्रह शान्तिहरू, जपहरू यस्ता ढङ्गबाट लाग्नु होला। राहु ग्रहलाई नाग देवतासँग पनि लिने भएको हुनाले नाग देवताको हर हमेसा पूजाहरू पूजनहरू गर्दै गर्नुपर्ने परिस्थितिकाहरू तपाईँलाई बनिरहेको अवस्थाहरू छ। तपाईँ यदि विद्यार्थीवर्ग हुनुहुन्छ भने विद्यार्थीवर्गलाई पढाइ लेखाइपट्टि पाटोमा चाहिँ केही हदसम्म गरी पाटो पढ्नभन्दा अनावश्यक प्रकारका विषयहरूमा चाहिँ अलिक बढी ध्यान आकर्षण रहनेछ। तर विगतको टाइमिङ के छ, तपाईँलाई अढाइया पनि थियो। अढाइया त तपाईँको जीवनको बढी पाटोमा अहिले मुक्त भएको अवस्था छ, अढाइयाबाट बिदा लिएको अवस्था छ। अढाइयाबाट बिदा लिए तापनि तपाईँलाई राहु ग्रह सुख स्थानमा बसेको छ। तपाईँको घर झगडाहरू, घर झगडाहरू यस्ता किचलका वातावरणहरू तपाईँलाई रहनेवाला छन्। तपाईँ यो टाइमिङको बढी पाटोमा जब घरहरू निर्माणहरू तपाईँ गर्दै गर्नुहुन्छ भने तपाईँलाई चाहिँ लाग्नुपर्ने भन्दा बढी कष्टहरू लाग्न सक्छ, आवश्यकभन्दा बढी खर्चहरूको वातावरणहरू रहन सक्छ। केही समय परिस्थितिहरू तपाईँको लागि चाहिँ जुन यहाँको लागि चाहिँ तपाईँको लागि अनुकूल नहुन सक्छन्, प्रतिकूलको खालका वातावरणहरू सिर्जनाहरू रहन सक्छन्। विद्यार्थीवर्गको लागि चाहिँ तपाईँले अलिक बढी हतोत्साहित हुन सक्ने, परीक्षाको बढी पाटोमा अघि पछिको बढी पाटोमा तपाईँ एकदम धेरै प्रिपेयर भएको जस्तो महसुसहरू तपाईँले हुने, जब परीक्षा आइसक्यो जब त्यो ठाउँमा तपाईँ जाँदै गर्नुहुन्छ भने अथवा के गर्ने के गर्ने, त्यो लेख्ने कि यो लेख्ने कि यस्तो खालका हुन्छ नि, यस्तो खालको हतोत्साहित हुन सक्ने खालका कन्डिसनका योहरू तपाईँको लागि बन्नेवाला छन्। तपाईँ प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय मानहरू तपाईँलाई यहाँको लागि त्यो कुराकोपट्टि पाटोमा तपाईँले ध्यान दिनुपर्नेछ। अलिकति आफूलाई अलिकति त्यो नआत्तिकन होइन, एकपल्ट भएन भने दुईपल्ट भनेर अथवा दुई पढेर भएन भने लेखेर यो ढङ्गबाट अगाडि बढ्नु होला। तपाईँको परीक्षाहरू हरेक प्रकारका काम कार्यहरू, अन्तर्वार्ताहरू, यी हरेक प्रकारका विषयवस्तु तपाईँलाई राम्रो ढङ्गबाट अगाडि बढ्नेवाला छन्। त्यसै गरी यहाँलाई तपाईँको जुन सन्तानको नामको पट्टि पाटोमा बढी धन खर्चहरू बढिरहन सक्छ होइन, सन्तानको पढाइ लेखाइपट्टि पाटो, वैदेशिक सम्बन्धीका योगकोपट्टि पाटो, यी पनि कुराहरू हुन्छ नि, त्यो ढङ्गबाट तपाईँ अगाडि बढ्दाखेरि तपाईँलाई केले केही कुराकोपट्टि बाटो बेनिफिटहरू चाहिँ खर्चहरू व्यवहारहरू चाहिँ बनाउन सक्ने खालका टार्गेटहरू चाहिँ प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय मानहरू तपाईँलाई बनिरहेको अवस्था छ। र यहाँको लागि हेर्नुपर्दा तपाईँ रोग ऋण सम्बन्धीका कुराकोपट्टि पाटोबाट धेरै कुराकोपट्टि पाटो तपाईँलाई चाहिँ योभन्दा अगाडिकोपट्टि पाटोमा स्वास्थ्य सम्बन्धीका विभिन्न प्रकारका समस्याहरू आइरहेको कुरा थियो भने त्यो ढङ्गबाट तपाईँ मुक्त हुन सक्ने, स्वास्थ्यमा राम्रो प्रकारको एउटा सुधार हुने यस्तै खालको वातावरण तपाईँलाई बनेको अवस्था छ। अरू कसैले ऋणहरू लागेको थियो भने त्यो ऋणहरू तिरिन सक्ने खालको वातावरण तपाईँलाई रहन सक्छ होइन। र एउटा लेभलकोपट्टि पाटोमा हुन्छ नि, त्यो लेभलबाट तपाईँ तिर्दै जान सक्नुहुनेछ होइन। एउटा काम थिएन भने अर्को काम गर्नुहुन्छ, अर्को कामबाट तिर्छु नि त, यसरी अगाडि बढ्छु भन्ने खालका वातावरणहरू रहँदैवाला छन्। र यहाँलाई पार्टनरसँगको पनि पाटो प्रेम प्रसङ्गको मामिलामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ, किन राहुले डिट्याच पनि बन्न सक्छ। तपाईँसँग भएको पार्टनरको प्रेम प्रसङ्गको मामिलामा अप एन्ड डाउन बन्न सक्छ, तर कतिपय कुराकोपट्टि पाटो तपाईँ आफ्नोभन्दा अलिक फरक खालको कास्टकोपट्टि पाटोमा चाहिँ बढी ध्यान आकर्षण, त्योपट्टि पाटो तपाईँलाई राम्रो बनाइरहेको महसुसहरू तपाईँलाई रहन सक्छ। तपाईँ जहाँ रहनुहुन्छ नि त्यो ठाउँमा पनि तपाईँ ध्यान दिनुपर्ने कुराहरू हुन्छ। समाजमा पनि तपाईँलाई अलिक कतिपय कुराकोपट्टि पाटो आफ्नो व्यक्तिगत स्वार्थलाई मात्रै हेर्छ भन्ने खालको भाष्यहरू रहन सक्छन्। यो चतुर्थ स्थान भनेको त तपाईँलाई के सम्बन्धीको हाउस हो त भन्दाखेरि यो चतुर्थ स्थानले तपाईँलाई जुन यो हुन्छ नि यहाँको लागि दुर्दिशा सम्बन्धी तपाईँलाई दुखी भइरहन सक्ने होइन, अलिकति चिन्ता भइरहन सक्ने खालको हाउस हो। भनेपछि यसले तपाईँलाई गएर छाती सम्बन्धीका कुराहरू, पेट सम्बन्धीका कुराहरूकोपट्टि पाटोमा ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई छन्। जीवन सङ्गिनीका कतिपय कुराहरूकोपट्टि पाटोमा खर्चका कुराहरू, व्यवहारहरू अलिक बढेर जान सक्छन्। यो कुरा पनि तपाईँले आफ्नो ढङ्गबाट विचार गरेर अगाडि बढ्ने कुराहरू छ। र यहाँलाई चोटपटक कतिपय कुराहरू हुन्छ नि, खुट्टा सम्बन्धीको कुराहरू, कब्जियत सम्बन्धीको कुराहरू, पेट सम्बन्धीको कतिपय कुराहरू, यस्ता खालका समस्याहरू तपाईँलाई बनिरहन सक्छन्। यो कुरामा तपाईँले विचार गर्नुपर्ने, मनन गर्नुपर्ने समय परिस्थिति तपाईँलाई बनिरहेको अवस्था हुन्छ। तपाईँ वृश्चिक राशि भएका प्रिय मानहरू भाग्यमा एउटा नयाँ प्रकारको युटर्न आउनेवाला छ। भाग्यभरि पाटोमा गइरहेको काम कार्यलाई एउटा कर्मकोपट्टि पाटो छोडेर अथवा एउटा ठाउँ छोडेर अर्कोपट्टि पाटोमा जानुपर्ने खालको त्यस्तो पाटोमा छ। तपाईँको घरमा मङ्गलिक कार्य, शुभ कार्यहरू, यस्ता कुराहरू चाहिँ तपाईँलाई यो समयकोपट्टि पाटोमा रहनेवाला छ। तपाईँको बुवाको पट्टि पाटो, प्रपर्टीको पट्टि पाटो, धन सम्पत्तिको पाटो, व्यवहारहरू खर्च रहन सक्ने खालका यस्ता खालको परिस्थिति पनि सिर्जना हुनेवाला छन्। कर्मस्थानतिर जान चाहन्छु। कर्मस्थानमा त अलिअलि केतु ग्रह छन्। केतु ग्रहले तपाईँलाई अध्यात्मको जुन मोह हुन्छ, अध्यात्मको यहाँलाई त्यस्तो खालको प्रभाव हुन्छ, त्यस्तो खालको हो तपाईँलाई यसलाई चाहिँ बनाउनेवाला छ। अध्यात्मले राम्रो ढङ्गबाट जानेवाला छ। यो कामलाई राम्रो गर्नुपर्छ, यो काम नगरे अर्को कामलाई राम्रोसँग गर्छु, सही ढङ्गबाट लान्छु, यस्तो खालको विचार हुन्छ नि, यस्तो खालको धारणाहरू, यस्तो खालको तर्कहरू तपाईँको विचारमा चाहिँ जन्मिनेवाला छन्। तपाईँको वृश्चिक राशि भएका प्रिय मानहरू तपाईँलाई राहु ग्रहले पारेको प्रभावले विभिन्न प्रकार आय आम्दानीका कुराहरू, धन सम्बन्धीका कुरा पनि पाटो त तपाईँ प्राप्त गर्नुहुनेछ। मेहनत पनि गर्नुहुन्छ, सबै कुराहरू गर्नुहुन्छ। एउटा ढङ्गबाट तपाईँ एउटा फरक प्रकारबाट तपाईँ सिफ्ट हुनको लागि, तपाईँ सेटल हुनको लागि त्यो ढङ्गबाट तपाईँ उद्धत रहन सक्ने खालको पाटो छ। तपाईँको आफ्नो जन्मपत्रिकामा चाहिँ राहु ग्रह कस्तो अवस्थामा छ, यदि राहु ग्रह तपाईँको यो स्थानमा छ भने तपाईँलाई धेरै राम्रो फल दिनेवाला छ। तपाईँको यो स्थानमा राम्रो राहु ग्रह छ, राम्रो फल दिनेवाला छ। यो स्थानमा छ राहु ग्रह, राम्रो फल दिनेवाला छ। यो स्थानमा पनि राहु ग्रह छ, राम्रो फल दिनेवाला छ। तपाईँको लग्न कुन छ, लग्नसँग सम्बन्ध हुन्छ। राशि र लग्न तपाईँको वृश्चिक राशि नै वृश्चिक लग्नै हो भने ती यो स्थानमा, यो स्थानमा र यो स्थानमा, यो स्थानमा छ भने तपाईँलाई राम्रो फल दिन्छ होइन। र त्यसै गरी तपाईँको लागि चाहिँ यो कुम्भ लग्न छ, तपाईँको राशि वृश्चिक राशि हो भने यो स्थानमा छ भने एउटा राम्रो फल दिन्छ। अर्को यो स्थानमा भयो भने तपाईँलाई राम्रो फल दिन्छ। त्यसै गरी अर्को चाहिँ यहाँलाई यो स्थानमा र यो स्थानमा भयो भने राम्रो फल दिन्छ। तर लग्नसँग कस्तो खालको योग छ त्यसमा भर पार्ने गर्दछ। तपाईँको यदि जन्मपत्रिकामा विंशोत्तरी भन्ने दशामा तपाईँको लागि चाहिँ गएर राहुको दशा चलेको छ, योगिनीमा तपाईँलाई गएर सङ्कटाको दशा चलेको छ भने यसले तपाईँलाई अलिकति केही समस्याहरू पार्न सक्छन्। यसलाई स्त्री पुरुष अथवा स्वामी पत्नी भन्ने खालको दशाहरू हो। यसले यो जीवनकोपट्टि पाटोमा नै गरिएको काम कार्यकोपट्टि पाटोमा वृत्तिसँग रहन सक्ने, भोगविलासकोपट्टि पाटोमा समस्याहरू आउन सक्ने होइन, तपाईँको जीवन सङ्गिनीको कुराकोपट्टि पाटोमा केही मतभेदहरू बढ्न सक्ने, केही लफडाहरू, कानुनी केही झैझमेलाहरू, विवादहरू यस्ता खालका इस्युहरू आउन सक्छन्। जुन कुराहरू हुन्छ नि तपाईँ कुनै कुनै प्रकारको विषयवस्तुबाट हेल्थ सम्बन्धी इस्युहरू हुन सक्छन्। कुनै पनि ढङ्गबाट तपाईँ अलिकति अप्ठ्यारो खालको वातावरणकोपट्टि पाटोमा जान सक्नुहुन्छ। विंशोत्तरी भन्ने दशामा राहु र योगिनी भन्ने ग्रह दशाकोपट्टि पाटोमा तपाईँलाई सङ्कट चलेको छ भने यो अलिकति सङ्कटहरू, समस्याका योगहरू तपाईँलाई रहनेवाला हुन्। यो कुरामा तपाईँ ध्यान दिनुपर्ने खालको तपाईँलाई रहन सक्छ। तपाईँ आफ्नो यो खालको टाइमिङबाट तपाईँले राम्रो बसेर अगाडि बढ्नुलाई के गर्नुपर्छ त भन्दाखेरि तपाईँले चाहिँ आफ्नो शरीर बराबरको एउटा कालो कपडाहरू तपाईँले शिरमा यहाँको लागि त्यो पनि 23 पल्ट घुमाएर त्यसमा 23 रुपियाँ राखेर दान गरिदिनु होला। नाग देवतालाई तपाईँले यहाँले पूजा गर्नुहोला। आफ्नो घरको नाग देवताहरूलाई उचित ठाउँमा कहाँ छन् त्यो ठाउँमा गएर तपाईँले केही भक्तिभाव र श्रद्धापूर्वक तपाईँले पूजाहरू गर्दैछ तपाईँलाई राम्रो खालको फलहरू तपाईँलाई मिल्नेवाला छन्। राहु ग्रहले अप्ठ्यारो खालको वातावरणहरू बनाउँछन्। तपाईँले धेरै महत्त्वाकांक्षाहरू बनाउँछन्। तपाईँ आफ्नो लेभलकोपट्टि पाटोमा, आफ्नो धरातलकोपट्टि पाटोमा त्यो ढङ्गबाट अगाडि बढ्नुपर्ने छ तपाईँलाई। किनभने महत्त्वाकांक्षा धेरै चाहिनु पर्ने भन्दा विषयवस्तुको महत्त्वाकांक्षा नलिकन आफ्नो ढङ्गबाट तपाईँ अगाडि बढ्दा तपाईँलाई धेरै कुराले राम्रो बनाउन सक्ने खालकोहरू तपाईँलाई प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय मानहरू तपाईँलाई बनिरहेको अवस्था छ। राहु ग्रह जहिले पनि यहाँलाई हेर्नुपर्दैन, राहु ग्रहले तपाईँको जीवनको पाटोमा यसले मोड के आउँछ भन्दाखेरि कुनै पनि विषयवस्तुको पाटोमा तपाईँलाई वितृष्णा बनाउन सक्छ। त्यो विषयवस्तुपट्टि पाटोमा तपाईँ आफ्नो रिसर्चहरू, आफ्नो अध्ययनहरू, खोजहरू विषयवस्तुलाई राम्रो ढङ्गबाट, मिहिन ढङ्गबाट अध्ययन गरेर तपाईँ लानुपर्ने खालका परिस्थितिहरू तपाईँलाई रहन सक्छ। राहु ग्रहले गर्दाखेरि तपाईँको जीवनको पाटोमा चाहिँ लज्जावतीको झारलाई यहाँले शुक्रबारको बेलुकाको घामस्ताको टाइमिङमा त्यो पनि शुक्ल पक्षको बेलामा गर्ने निम्ता गर्नुहोस्। त्यो लज्जावतीको झारलाई त्यो तपाईँले भोलिपल्ट शनिबारको घाम झुलेको एक घन्टाभित्रमा नुहाएर पवित्र वस्त्र लगाएर त्यो जरालाई खोताले एकैपल्टमा काटेर लिएर सिरानीतिर राख्नुहुन्छ, शरीरतिर कतैतिर पसतिर कतैतिर शरीरमा टच हुने राख्नुहुन्छ भने तपाईँलाई राम्रो खालको प्रभावहरू, राम्रो खालको योगहरू तपाईँको जीवनको भरि पाटोमा बनाउनेवाला छन्। तपाईँको आफ्नो जन्मपत्रिकामा कस्तो अवस्थाको छन्, कस्तो खालका ग्रहको दशाहरू के के कस्ता खालको योगहरू तपाईँलाई चलिरहेको छन् हो, ती कुराहरू जान्नको लागि भने त्यस्ता खालको ग्रहको तपाईँले केही रेमेडीहरू गर्नको लागि भने तपाईँले आफ्नो जन्मपत्रिकामा चलेको ग्रह दशा अनुसारबाट त्यस्ता खालको उपायहरू तपाईँले गराउन सक्नुहुनेछ। तपाईँले विशेष त यहाँको लागि चाहिँ सोमबारको दिनमा शिवलिङ्गमा तपाईँले चाहिँ गाईको दुध लगाएर तपाईँले नियमित रूपमा चढाउनु होला। यो शुक्ल पक्षको पहिलो सोमबारबाट स्टार्ट गर्नु होला। त्यो गर्दा तपाईँलाई सबैभन्दा राम्रो प्रकारको फलहरू तपाईँले पाउनुहुनेछ। किनभने नाग देवता भनेकै नै शिवले आफ्नो शरीरमा भेट्नुहुनेछ भनेपछि त्यो प्रकारको फलले तपाईँलाई के गर्छ भन्दाखेरि शिव खुसी रहनु भनेकै तपाईँ जीवनको पाटोमा चाहिँ नाग देवता खुसी रहनु हो। त्यो कारणले गर्दा तपाईँको जीवनको पाटोमा राहु ग्रहबाट नेगेटिभ कुराहरू पाउनुको लागि भने शिवको आराधनाहरू, भक्तिभावहरू गर्ने होइन, देवीको पूजाहरू गर्दाखेरि तपाईँलाई केतु ग्रहबाट राम्रो खालको फलहरू तपाईँले पाउन सक्ने। यो कुरा गर्दा तपाईँ जीवनको पाटोमा धेरै सकारात्मकहरू फलहरू तपाईँले पाउन सक्नुहुन्छ। तपाईँ आफ्नो जन्मपत्रिकामा चाहिँ राहु ग्रह के कस्तो अवस्थामा गएर बसिरहेका छन् त हो, ती कुराहरू जान्नको लागि भने अर्थात् ऊ आफ्नो जन्मपत्रिका देखाउनको लागि भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँले मलाई भने SMS त्यहाँबाट तपाईँले अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई प्लिज सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पौडेल अर्को नयाँ दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।